रोजगारीको सिलसिलामा 3 महिना अघि साउदीको अल चाइना जुस कम्पनीमा काम गर्न गएका 14 जना नेपाली कामदार साउदीको रियाद स्थित सडकमा 11 दिनदेखि अलपत्र परेका छन्। अलपत्र परेका नेपाली कामदार अहिले पनि सडकमै बसिरहेका छन्। उनीहरूको अवस्था नाजुक बन्दै गए पनि उद्धारमा कसैको ध्यान गएको छैन।
यस्तो अवस्था आइरहेको छ, हामीसँग खाने पैसा पनि छैन र हाम्रो शरीरमा, सबैको शरीरमा चाहिँ घाउ खटिरा निस्किन थालिसकेको छ। र यहाँ हामीले यो कम्पनीको म्यानेजरलाई भन्दा पनि कम्पनीको म्यानेजरले म जान्दिनँ भन्दछ हामीलाई। र हामीलाई चाँडोभन्दा चाँडो चाहिँ नेपाल सरकारले उद्धार गरिदिनु पर्यो।
अल अरबियाबाट म आएको। हामी अल अरबियामा हामीले के भन्छ, ध्रुवले पनि भनेको छ अल चाइना जुस कम्पनी, यति अल चाइना जुस कम्पनी होइन भने, सप्लाई कम्पनी पर्यो भने तिमीहरूलाई म जसरी भए नि म निकाल्छु, 1000 प्लस 300 बेसी भनेको छ। हामीलाई किन यसरी झुट कुरो बोलियो अहिलेसम्म? हामी एउटा महारा कम्पनी भन्ने ठाउँमा हालेको रहेछ, हामी सप्लाई कम्पनी पर्यौँ, हामीलाई जबरजस्ती गरेर हामीलाई सप्लाई कम्पनी 2 महिना काम गरायो।
यता अल अरबिया मेन पावरका एजेन्ट विमल थापाले भने कामदारले झुटो बोलेको आरोप लगाएका छन्।
यो कम्पनीमा यिनीहरू गएको अल मोरामा 800 प्लस 200मा गएको, पहिलो महिनाको तलब थापे। यिनीहरू अल मोरा कम्पनीमा गएको, यहाँबाट एग्रिमेन्ट गरेर तपाईँलाई टिन्डर फ्याक्ट्री वर्कर होटेलमा काम गरिरहेको छ यिनीहरू। यिनीहरूले 30-30 हजार रुपियाँ पठाएको घरमा बुढीहरूलाई मैले भेटिसकेँ एक महिनाको। दोस्रो महिनाको राति तलब दिँदा 250 रुपियाँ, 1450मा 250 रुपियाँ काट्यो अरे ओभर टाइमको। यिनीहरू ड्युटी को को नगएर त्यहाँबाट यिनीहरूले काम इच्छा गरे। यिनीहरूको पहिला राम्रो सबै ठाउँ बुझ्दा राम्रो हुन्छ। काम इच्छा गरेपछि यिनीहरूलाई कम्पनी यतापट्टि बाहिरपट्टि रोड नजिकै बन्दैछ, त्यहाँनिर निकालिदियो, काम नगरेर जाऊ भनेर। 300 जना काम गरिरहेको छ। हजुरलाई म अर्को नम्बर पनि पठाइदिन्छु, काठमाडौँको सबै नम्बर, गाडीको नम्बर।
अलपत्र पर्ने नेपालीहरूमा झापाका दिल्लीराम दर्जी, लक्ष्मीप्रसाद चौलागाई, देवराज ताजपुरिया, पवन कुमार ताजपुरिया, युवराज दर्जी, यमबहादुर दर्जी रहेका छन्। त्यस्तै मोरङका भेषराज पौडेल र प्रेम दाहाल, पाँचथरका शम्भु तामाङ, सुनसरीका प्रकाश श्रेष्ठ, नवलपरासीका धर्मेन्द्र भर, अर्घाखाँचीका मिन प्रसाद घिमिरे, जाजरकोटका दयाराम बोहरा र काठमाडौँका रेशम लामा रहेका छन्। अल अरबिया मेन पावरबाट 9, रकी इन्टरनेसनल मेन पावरबाट 4 र भर्सा मेन पावरबाट 1 जना कामदार गएका हुन्। अल चाइना जुस कम्पनीमा काम गर्न भनेर गएका 14 जना कामदार साउदी पुगेका थिए, तर साउदीमा पुगेपछि उनीहरूलाई लिन अल चाइना जुस कम्पनीका प्रतिनिधि नै आएनन्। यसपछि उनीहरूले कामदार सप्लाई गर्ने महरा कम्पनीमा 2.5 महिना दिनको 16-17 घण्टा काम गरे। अहिले महरा कम्पनीले नेपाल फर्कन चाहने कामदारसँग तलब त कता हो कता, उल्टै 7000 रियल मागेको छ। यति रकम नतिरेसम्म नेपाल पनि फर्कन नदिने र काम पनि नदिने धम्की दिएको छ।
हामीलाई चाहिँ विमल थापाले हामीलाई अल चाइना जुस कम्पनी भनेर हामीलाई पठाएको हो। एयरपोर्टमा छिरिन्जेलसम्म हामीलाई त्यसो भनेको थियो विमल थापाले। तर अहिले जुन यहाँदेखि उहाँ फोन गर्दाखेरि चाहिँ हामीले मारा भनेर पठाएको, अल चाइना जुस कम्पनी भनेर पठाएको होइन भनेर उसले ढाड्ने काम गरिरहेको अरे। अनि यहाँ दिनका दिन उहाँ घरमा फोन गरेर धम्की दिइरहेको अरे, तिमीहरूको बुढाहरूलाई म काममा जाऊ, काम गर्दैन भने अब मुदाइ सडाइदिन्छ, यस्तो धम्की पुरा त्यसले दिइराखेको अवस्था छ यहाँ अहिले। हामीलाई यहाँ अल चाइना कम्पनी भएन भने हामीलाई तुरुन्त तिमीलाई नेपाल फर्काउँछु, यदि सप्लाई कम्पनी हो भने तिमीलाई म गएको एक हप्तामा म नेपाल झिकाउँछु भनेर भनेको थियो। तर अहिलेसम्म हामीलाई त्यसले केही पनि गर्दैन, उल्टो हप्काउने धप्काउने त्यहीँ काम गर्न जानु भन्ने।
1 अरबको त घरै मैले 7 तले बिल्डिङ बनाइरहेको छु, त्यस्तो देखिदेखि म कसरी भाग्छु होला केटा हो। तिमीहरू जाओ, तिमीहरूले महिनाको खाएर पनि 45,000 रुपियाँ बचाएनछौ भने म तिमीहरूलाई मेरो यो जग्गा जमिन सबै बेचेर भए पनि म तिमीहरूलाई झिकाउँछु भनेर यसो भनेको थियो। तर आज सप्लाई कम्पनीमा हालेर आज हाम्रो यस्तो बिजोग अवस्था छ। हामी रोडमा सुतेको 10-12 दिन भइसक्यो।
18-22 घन्टासम्म ड्युटी गर्नुपर्ने, न खानाको समय मिल्ने, न सुत्नेको समय मिल्ने, न नुहाउन धुवाउनको समय नमिल्ने कम्पनीमा जबरजस्ती हामीले 2 महिना काम गरायो। काम गराएको पारिश्रमिक पनि हामीलाई समयमा नदिने, भनेको पुरा पैसा काटेर दिने, चाहिँ कम्प्लेनहरू धेरै गर्ने लगायतका समस्याहरू झेलेर हामीले सक्दै नसकेर त्यो सप्लाईबाट हामी दिएको सप्लाईबाट हामी फर्केर आफ्नो।
त्यसो त वैदेशिक रोजगार विभागले भने पीडितले उजुरी गरेमा छानबिन प्रक्रिया अघि बढ्ने र दोषी पाइएमा तत्काल कारवाही गर्ने बताएको छ।
यदि कसैले कुनै म्यान पावरको सञ्चालकले या त्यसको चाहिँ कुनै प्रतिनिधिले केही चाहिँ भनेको छ भने उसले भनेका कुराहरू तपाईँहरूसँग चाहिँ जस्टिफाई गर्ने खालको कुनै आधार प्रमाण छ भने त्यो समेत राखेर उजुरीमा राखेर चाहिँ दिनुहोस् न, हामी कारवाही गर्छौँ उनीहरूलाई। जस्तो पीडित पक्षलाई क्षतिपूर्ति दिलाउने, उनीहरूले चाहिँ काममा गइसकेपछि कुन काम कति पैसामा उनीहरूलाई चाहिँ पठाएको त्यो अनुसारको चाहिँ पैसा उनीहरूले तिर्नुपर्ने र उनीहरूले यदि काम पाउँदैनन् भने नेपाल फर्काउने जिम्मा उनीहरूले लिनुपर्छ।
तर कामदार भने नेपाल फर्कन चाहिरहेका छन्। उनीहरू उद्धारको प्रतीक्षामा बसिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।
खबरको सिलसिला प्रारम्भ गरौं साउदीमा नेपाली कामदार अलपत्र सम्बन्धी प्रसंगबाट। रोजगारदाता कम्पनीले तलब नदिँदा रोजगारीका लागि साउदी अरबमा रहेका करिब 300 नेपाली बिचल्लीमा परेका छन्। दमाम स्थित साद सहमी अल हजारी कम्पनीमा कार्यरत मजदुरले गत अक्टोबरदेखि जनवरीसम्मको पारिश्रमिक नपाउँदा उनीहरू भोक भोकै बस्न बाध्य भएको बताइएको छ। आवास अनुमति नवीकरण नगरिएका कारण अधिकांश मजदुर कार्यक्षेत्रबाट कार्यालय समेत फर्किन नपाएको सर्लाहीका देव मैनालीले राष्ट्रिय समाचार समितिलाई जानकारी दिएका छन्। पारिश्रमिक पाउने आशमा विभिन्न क्षेत्रमा कार्यरत 100 बढी कामदार भने कम्पनीको मुख्य कार्यालय दमाम आइपुगेका छन्। रोजगारदातासँग काम गरेको पारिश्रमिक पटक पटक माग्दा पनि उपलब्ध नगराएको सिन्धुलीका नानीराम श्रेष्ठले बताए। भोकै बस्नुपर्ने स्थिति आएपछि काम गर्न छाडेर कम्पनीको मुख्य कार्यालयमा आएको अर्का पीडित अर्घाखाँचीका समुद्र राणाको भनाइ छ। कम्पनी सञ्चालकले कामदारका समस्याप्रति चासो नदिएको पीडितले बताएका छन्। पिउने पानीको समेत राम्रो व्यवस्था नहुँदा केही कामदार बिरामी परेका छन्। पैसाको अभाव र कागजात नभएकाले उपचार गर्न समेत समस्या भएको छ।
ल हेर्नुहोस्, हाम्रो शिखर मेन पावरबाट आएको साउदीको लागि आएर 2 महिना जति भइसक्यो, यत्तिकै बसिरहेछ। न सेलरी छ, न काम छ, न खाना छ, न केही छ। यस्तो बिचल्ली भएर बसेछ। मेन पावरलाई कतिचोटि फोन गरेर भनिसक्यो, अझसम्म मेन पावरले केही कुरा पनि हाम्रो सुनेको छैन। न हामीलाई झिक्ने काम गर्छ, न यहाँ काम दिने काम केही छ। अब यस्तो भइरहेछ, न कम्पनीले हेर्छ हामीलाई। अब खान नपाएर यस्तो बिचल्ली भएर नि बसिरहेछौँ हामी। हामीलाई केही न रेखदेख छ न केही छ। अब यसरी फोन गर्दाखेरि आज भोलि भन्दा भन्दै 2 महिना बितिसक्यो। अब कति कुर्ने यो भन्दा अब त्यही भएर अब मेन पावरले के गरेर हुन्छ, हामीलाई निकाल्ने हो कि काम दिलाउने, पैसा दिने हो, के गर्ने हो, त्योतिर लाग्न पर्यो। र हामीलाई छिटो भन्दा छिटो हाम्रो के गर्ने हो त्यो निर्णय गर्न पर्यो। र छिटो नेपालतिर बोलाउने हो भने नेपालतिर छिटो बोलाउनु पर्यो। अब सधैँभरि हामी यसरी यहाँ कुरेर यसरी यो भाका सारेर यो भनेर हामी सधैँभरि बसिरहनु सक्दैन यहाँ। त्यही भएर के गर्ने हो त्योतिर लाग्न पर्यो। अब केही कुरो अब मेन पावरले गर्न सक्दैन भने हाम्रो निर्णय के भन्छ भने हामीहरू यहाँबाट अब एमबिसीतिर गएर त्यतातिर गएर बस्ने, खाना दिए दिन्छ, नदिए नदिन्छ, त्यहीँ बस्ने, घर पठाए पठाउँछ। अब यत्रोजना हाम्रो ग्रुप छ, हामी यत्रोजना अब अलपत्र भएर बसिरहेको छौँ यहाँ। अब के गर्ने हो त्यो त मेन पावरले सोच्न पर्यो हामीलाई, किनकि पठाएको त्यसले हो। त्यसलाई हामीले धेरैचोटि भनिसकेको छौँ मेन पावरमा, तर मेन पावरमा केही कुरो पनि हाम्रो केही कुरो नै असम्म सुनेको छैन। मेन पावर शिखर मेन पावर हो, लाजिमपाटमा छ यो। अब धेरैचोटि हामीले उ गरिसक्यो, मेन पावरलाई धेरै ढोका ढकढकाइसक्यो। मेन पावरको एमबिसीमा पनि नगएको होइन, एमबिसीमा पनि गएको हो, तर एमबिसीले अब केही कुरोहरू गर्यो। अब एमबिसी के कुरो हो त्यो हामीलाई थाहा छैन, भित्री कुरो हो। तर त्यतिमै अब एमबिसीले टुङ्गाएर हामीलाई यहाँ पठाइदियो। त्यो आएकोबाट अब 300 रुपियाँ दिएर त्यो 300 रुपियाँले अब 2-2 महिना 3-3 महिना त्यसरी चल्दैन हाम्रो। अब त्यही खाएर त्यतिको भरमा हामी बसिरहेको छौँ। अब कोही कोही केटाहरूको यहाँ बाहिर अब साथीहरू रहेछ, उनीहरूले पैसा ल्याएर दिएछ, यत्रो 30 जना त्यही मिलजुली गरेर खाइएका 30 जनाले यसरी बसिया। त्यही भएर के गर्ने हो, हाम्रो जति सक्दो छिटो हामीलाई यो गर्न पर्यो। हामी यहाँ अब बस्न सक्दैनौँ। हामीलाई अझ राम्रो उपाय गर्ने हो भने अब कम्पनीले यसरी वास्ता नगरेपछि कम्पनी ठिक छैन जस्तो लागिसक्यो। त्यही भएर रिटर्न बोलाउन सक्छ भने रिटर्न बोलाए हुन्छ, काम दिन सक्छ भने काम दिन्छ। कम्पनीलाई फोन गरे आज भन्छ भोलि भन्छ, त्यसको पनि अब त्यस्तै भोलि भोलि भइरहेछ, त्यसले पनि केही कुरो सुनेको छैन। अब 2-2 महिना भइसक्यो। अब सेलरी त टाढा कुरो भयो, अब खाने खर्च नै अक्षम दिएको छैन कम्पनीलाई, केही कुरोको हामीलाई मतलब छैन। अब अहिले यहाँ दुईटा रुम छ, दुईटा रुममा अब एउटा सानो रुम छ, एउटा अलिकति ठुलो छ, यतिमा 30 जना कोचिएर बसेछ। अब कति केटाहरू बाहिर सुत्छन् ठाउँ नपुगेर गर्मीमा। अब यस्तो भयो नि यहाँ। अब अलि दिन पहिला दुईजना केटाहरू बिरामी भए, तिनीहरूलाई दबाई यताउता गर्नलाई अब कोही कम्पनीको मान्छेलाई फोन गर्यो, फोन उठाउँदैन, कसैलाई मतलब छैन। अब त्यसरी भएर बस्यो। एकजना मान्छे अब सन्चो छैन, त्यसरी सुतिरहेछ। अब हस्पिटल लिएर जाने, अब न हामीसँग पैसा छ न केही छ, अब कसरी लिएर जाने? अब आफूलाई खानालाई अब खर्च छैन, अब हस्पिटल लिएर जाने कुरो त टाढा भयो। कम्पनीको मान्छेलाई भन्दाखेरि उसले सुन्दैन।
न मेन पावरले सुन्छ। मेन पावरलाई पनि धेरैचोटि कम्प्लेन गरिरहेको छ, कसैले पनि सुनेको छैन। त्यही भएर जति सक्दो चाँडै हुन्छ ल हाम्रो अब यति कुरा सुनिदिन पर्यो। चाहे नेपाल सरकार होस्, चाहे एमबिसी होस्, चाहे मेन पावर होस्, जोसुकै होस्, अब यतिमा सबैले गर्न पर्यो। अब किनकि हामीसँग सबै डकुमेन्टहरू छ, अब हामी सबै कुरो कागजहरू पुरै गरेर आएको, अहिलेसम्म कागज हामीसँग राखिरहेको छ। त्यही भएर हामीलाई जे जस्तो गरेर हुन्छ त्यो गर्न पर्यो, नत्र अब हामी लास्ट अब डेट पनि सार्दा सार्दै आजको डेट दिएको, आजको डेट पनि गयो, सकियो, अब छैन, अब डेट सकियो। अब सकिएपछि अब फेरि अब फोन गऱ्यो भने अब फेरि थप्छ त्यसले, त्यसको काम त्यही हो। मेन पावरले पनि थप्छ, यहाँ कम्पनीले पनि थप्छ। कम्पनीको नाम अलमाउरिड कम्पनी हो।
आउने काम नगर्नु, अलमवारिदमा र शिखर इन्टरनेसनल कम्पनी थ्रु आउने कामै नगर्ने। पटक आउने भए पनि आफ्ना थ्रु आउने, कोही आफ्नो जान पहिचानवाला छ भने सोधेर पछि आउने काम गर्ने, वरना आउँदैन।
कति?
9, अब यो 9 तारिक आज हाम्रो भइसक्यो। 9 8 कुन महिना हो यो? अप्रेल। 2 महिनाभन्दा माथि भइसक्यो।
2 महिना नागिसक्यो।
2 महिनाको नुकसानको कुरा होइन, खाने खर्ची त टाढाको कुरा हो, आफ्ना लुगा लत्ता बेची बेची बस्नु परेको छ।
खालेको खाना पर्छ, रोग लागिसक्यो मान्छेहरू मर्ने बेहाल भइसक्यो। अब के गर्ने, सबै ऋण काटेर आएको हुन्छ।
बोलाउनु पर्यो नि सबैले, बोलाए त हुन्थ्यो नि।
अब बाटोमा फालेको चाहिँ कुँडा उठाएर खाना पनि स्थिति आइसकेको छ। यहाँ बाटोमा कसले के फालेको छ खोज्दै हिँड्न परिरहेछ। यसरी चाहिँ बुढा हाल भइरहेछ यहाँ। अब आज खायो भोलि के खाने, त्यो समस्या भइरहेछ। अरू त परेको कुरा हो, यहाँ खाना समेत गाह्रो भइरहेछ। जति सक्दो नेपाल बोलाउन पर्यो या काम दिलाउन पर्यो। यदि होइन भने हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ त्यो आफै गर्नेछौँ। त्यो हामीले सोच बनाइसकेका छौँ। यो कुरा छिटै नै सुनिदिन पर्यो।
ल हेर्नु हाम्रो बिजोग हेर्नु त। ल ल नखाने ठाउँ, नखाने, नबस्ने, ल सुत्ने ठाउँ यस्तो छ। ल
यसरी चाहिँ बसिरहेछौँ, यत्रो दिन भयो खानासाना पनि खाएको छैन।
यसरी बसिरहेको छ। ल त्यही पनि उनीहरूले भन्छ अरे खानु दिएको छ अरे, खान दिएको छ हामीलाई, यो केही खानु दिएको छ? ल अहिलेसम्म केही खानु दिएको छैन। ल यस्तो ठाउँमा ल्याएर राख्दैछ सुँगुरको खोर जस्तो। ल हेर्नु ल, सुत्ने हामी यस्तोमा हो।
अनि अरूलाई चाहिँ उनीहरूले चाहिँ भन्न इन्डियनले खाना दिन्थ्यो, त्यही चाहिँ उनीहरूलाई चाहिँ गाली गरेर चाहिँ एक दुई दिनमा चाहिँ उ गरिदियो।
ल इन्डियन यहाँको पुरानो मान्छे इन्डियनहरूले 2 दिन जति रोटी सोटी खान दिएको थियो, त्यो पनि यहाँको मान्छेले यहाँको हाकिम आएर खान नदे यिनीहरूलाई भनेर गाली गरेर अहिलेसम्म केही खान दियो।
सुन्नुहोस् न, यो जुन खजुर छ नि, यसको रिपोर्टिङ गर्ने, फोटो खिच्ने।
ल हेर्नु ल किचन हेर्नु, किचन ल किचनमा केही छ खानेकुरा? ल ल यहाँ यहीँ पहिलाको मान्छेहरूको यही अलिअलि यस्तो सामानहरू, यही दालहरू रहेछ। ल यति यहीहरू। ल चामल छैन, प्याज रहेछ 2-3 गेरा, न तेल भुटुन मसला केही छैन। ल हेर्नु ल तेलको भाँडा ल रित्तै केही छैन।
भाँडाकुँडाहरू यस्तो छ, तेल
ल खाने न पकाउने भाँडा छ न खाने छ, किचनको ताल यस्तो छ।
दाल, अब खाना चामलको भाँडामा चाहिँ यही ल यही हो खाने चाहिँ।
यहाँ ल्याएर राखिदिएको। ल दालहरू यहीँ पहिलाको मान्छेको सामानहरू यति हो। ल
हामीले यो खाएर हामीले यत्रो 9 जनाले पुग्छ यति यति खाएर।
यति खाएर त्यही नि एक कति दिन खानु ल, यत्रो दिन भइसक्यो।
एउटा चिया खाम, पानी तताएर चिया खाम, चिया छैन।
भाँडाहरू हेर्नु ल, भाँडाहरू चिया खाने भाँडा पनि छैन, यस्तो चिया पकाउने भाँडा पनि यस्तो छ, सबै यस्तो स्थिति छ। ल न पानी छ, पानी हेर्नु ल, पिउने पानी यस्तो, पिउने पानी कति फोहोर छ। ल हेर्नु ल, पिउने पानी यो कहाँको फोहोर पानी ल्याएर डरममा हालेर राखिदिएको, त्यही पानी पिएर बसिरहेको। ल केही छैन हाम्रो ल यस्तो ठाउँमा। अब त्यही पनि भन्छ 700 रुपियाँ सेलरी हो तिमीहरूलाई, महिनाभरि काम गर्नुपर्छ, 1 घन्टा एक दिन छुट्टी हुँदैन, सेलरी त्यही हो 700 रुपियाँ, गर्ने भए गर, नगर्ने भए नेपाल जा भन्छ। ल यस्तो छ। ल यो के हो? यो खजुर।
रोटी चाहिँ दियो भनेर चाहिँ उ
ल
ए यो खजुर खाइ त सबै खामै यही हो,
गरेको, हामीलाई यस्तो चिज ल्याएर चाहिँ खाना दिएको छ। हाम्रो यो खाना
यस्तो दिएछ ल आज।
यही खाएर पानी खाएर बसिएछ हामी, के गर्नु, त्यही पनि आज हो थिएन कहाँ दिने
ल त्यही पनि आज दिएको बल्ल बल्ल होइन, अहिलेसम्म दिएको थियो त यस्तो। यो त्यही नि छोक्रा, नेपालमा भन्छ छोकरा यसलाई। ल यहाँ भन्छ यहाँ खजुर।
होइन, यहाँ कामदारहरू चामल माग्नु गएको होइन, चामल माग्न उनीहरूले भन्छ हामी भाइ तिमीलाई खुलाइदिन्छौँ, तर उताबाट फोन गरेर मालिकले फोन गरेर
खजुर।
फर्काउँछ, गाली गर्छ।
हामीलाई गाली गर्छ, केही चिज नदेऊ खान। अनि त्यसको पछि एउटा त्यसैमा त लुकेर यो पनि दिएर रहेछ यो खजुर भनेर।
भनेर हात जोडेर माग्नुपर्छ होइन। हामीसँग मोबाइल पनि छैन, सिम पनि छैन। अब हाम्रो चाहिँ अवस्था एकदमै नाजुक छ।
नेपालबाट केही प्रोसेस भएको छैन तपाईहरुको लागि?
नेपालबाट अब पहल हामीले गरेको, घरकाले गएर पहल गर्दाखेरि अब चाहिँ गुन्डा केटाहरू लगाउने, अनि त्यसपछि चाहिँ अब ऊ जुन मेन पावरको मेन मान्छे म्यानेजिङ डाइरेक्टर दिपक घरती मगर फरार भएको छ अहिलेसम्म। अब चाहिँ ऊ कहाँ छ भन्ने कुरो थाहै छैन अहिले।
अनि यहाँ साउदी एमबिसी, नेपाल एमबिसी साउदीमा भएको त्यहाँतिर कसै मार्फतबाट केही कुराकानी गर्नुभयो कि छैन त?
अब हामी उहाँ एमबिसीसम्म जानको लागि हामीसँग पैसा पनि छैन होइन। खास गरी अब चाहिँ हामीसँग पैसा छैन। अब यदि हामी चाहिँ गयो भने हामीलाई बाटैमा चाहिँ पुलिसले समाउँछ, हाम्रो अकामा पनि छैन, हामी चाहिँ र पासपोर्ट पनि छैन, रुमबाट हामी त बाहिर निस्किनै पाइन्न।
केही छैन, पासपोर्ट पनि छैन, पासपोर्ट उर्लिरहेको छ।
यदि रुमबाट रोडमा गयो भने हामीलाई पुलिसले समाउँछ। पुलिसले समाएपछि अब उहाँ मेन अफिसमा फोन गर्यो भने अफिसको चाहिँ मेन बोसले के भन्छ भने म मेरो मान्छे होइन, मैले चिनेकै होइन भन्छ। अनि हामी त उहाँ जेलमै सर्नुपर्ने अवस्था त्यस्तो आउँछ।
अनि कतैबाट सहयोग भए हजुरहरू फर्किनेमा हुनुहुन्छ होइन त?
हजुर, अब चाहिँ।
फर्किने त्यही आशामा बसिरहेको छु अब।
ए।
हामी सिद्धार्थ बुद्धबाट आएको। यस्तो यस्तो अब हामीलाई 4-5 महिनासम्म सेलेरी पनि दिएको छैन, खाना पनि दिएको छैन। अब हामीलाई मेन पावरले कुनै अस्ता खोजी पनि गरेको छैन। त्यसले गर्दा हामीलाई कम्पनीले कुनै अस्ता खोजी केही गरेको छैन। काम सेलेरीको कुनै विषयमा हामीलाई सोधखोज केही छैन। हामी 10-15 दिन भयो, आज 15 दिन जति भयो हामीले खानासानाको हामीलाई व्यवस्थित नभएको।
15 दिन भयो के को 10।
हामी यसो चाहिँ रोटीसोटी खबुसबु सलाइले खाएर बाँचिराखेको छौँ। अब तपाईँहरूले कसरी हुन्छ हामीलाई अलिकति छिटोभन्दा छिटो उद्धार गर्ने काम गर्नुहोला।
देखिरहेछ। अनि भाइको घर कहाँ पर्यो नि?
मेरो घर गोर्खा।
अनि कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 23 जना छौँ अहिलेसम्मको लागि।
हजुर।
अरू बाँकी नेपाली दमाममा त्यत्तिकै अल्पत्र छन्।
अनि कम्पनीले तपाईँहरूलाई केही वास्ता गरेको छैन?
उनीहरूको नि अब हामीलाई अहिलेसम्म खाना बस्नको कुनै अवस्था खोजी छैन कम्पनीबाट। कम्पनीले सायद हामीलाई अब काम पनि नलाउने जस्तो अवस्था पनि छ, लाउँदैन पनि होला। र यदि हामी काम गर्न पनि चाहँदैनौँ यो कम्पनीमा, हामीलाई अब तपाईँहरूले चाहिँ अलिकति छिटोभन्दा छिटो यहाँबाट चाहिँ उद्धार गर्न पर्यो।
अनि तपाईँहरूले कम्पनीको डाइरेक्टर या म्यानेजरसँग कुराकानी त सोधपात त भयो होला नि?
सोधपास ऊ हामी भाटीर आउँदा नि आएको छैन, हामीलाई कुनै सल्लाह सुझाव पनि दिएको छैन। हामीदेखिबाट उनीहरू अलि टाढ टाढै भइराखेको छ। हामीले लेबर कोर्टसम्म रिपोर्ट ऊ केस पनि गरिसकियो। त्यहाँमाथि अहिलेसम्म हामीलाई कुनै अवस्था खोजी नै भएको छैन।
एमएससीमा पनि जानकारी गरायो।
अब एमबिसीलाई पनि अलिअलि सम्पर्क राखेका छौँ, हामीले गरिराखेका छौँ। अब हामी नेपालै फर्किन चाहन्छौँ। कम्पनीबाट अब हामीलाई कुनै राम्रो विकल्प नभइसकेपछि यस्तो ठाउँमा बसेर मर्नुभन्दा आफ्नै देशमा गएर मर्नु नै राम्रो हुन्छ।
ल त्यसो भए भाइहरूको यो सक्दोसम्म सबैले सेयर गरेर हाम्रो नेपाल सरकारसम्म यो चाहिँ हाम्रो दुखेसो चाहिँ पुग्ने भन्ने आशा छ। ओके,
अनि एक मिनट, त्यो कम्पनीको बारेमा चाहिँ एउटा डिटेल, कम्पनीको डिटेल भनिदिनु पर्यो।
हजुर भन्नुहोस् तपाईँ।
कम्पनीको डिटेल अब अमाम कम्पनीमा सायद नेपालीहरू कोही पनि फर्केर नआउनु होला। यदि आउनुभयो भने हामीले भन्दा बेसी भोग्नुपर्छ तपाईँहरूले। त्यसैले चाहिँ यसो मेन पावर आउँदाखेरि यसो बुझेर विचार गरेर मात्रै विदेश पस्नु होला साथीभाइहरू।
अनि तपाईँ कुन मेन पावरबाट आउनुभएको?
म धुमाराई चक्रपथ सिद्धार्थ बुद्ध ओभरसिजबाट आएको हो।
सबैजना?
हामी सबैजना हो, पुरानो नयाँ छुट्टा छुट्टै छौँ। अलिकति नयाँ धेरै नयाँ पुरानो बराबर्ती भन्न पऱ्यो, बराबर्ती छौँ।
नमस्कार सम्पूर्ण साथीहरू, अहिले हाम्रो 34 जना नेपालीहरू चाहिँ अलपत्र परेको खबर पाएर हामीले जुबेलमा भिजिट गरेका छौँ। उहाँहरूलाई सुरक्षितसँग लिएर जाने व्यवस्था गर्दैछौँ। 34 जना नेपालीहरू बाहिर 2 दिनदेखि सुतेको अवस्था थियो र अहिले हामीले अन्नपूर्ण होस्टको
सहभागीमा हामीले उहाँहरूलाई उद्धारको लागि पहल गरिरहेका छौँ। अहिले उहाँहरूलाई होटलसम्म लिएर जाने व्यवस्था गर्दैछौँ।
छैन यहाँ हाम्रोमा छैन दाइ। होइन, हुन सक्छ होइन, तर चढ्यो चढ्यो, सामान तलमाथि गरेर राख्यो नि।
तपाईँहरूको कम्पनीको नाम के हो अरे? जोन सिंह। हजुर, जोन सिंह। जोन सिंह। यो जोन सिंह भन्ने कम्पनीको 34 जना नेपाली कामदारहरू कम्पनीले काम गर्ने अवसरबाट वञ्चित हुँदाखेरि अलपत्रमा पर्नुभएको छ। उहाँहरू 3 दिनदेखि बाहिर चौरमा सुतिरहनु भएको थियो। यो खबर पाउन साथ हामीले यस अन्नपूर्ण होटलका सञ्चालक दाजुको पहलमा उहाँहरूलाई चाहिँ हामीले होटलसम्म लिएर जाने कार्यक्रम तय गरी अहिले एउटा बस लिएर आएका छौँ र बसमा उहाँहरूलाई सुरक्षितसँग स्थानसम्म लिएर जानलाई व्यवस्था गर्दैछौँ। र उहाँलाई अहिले भर्खर हाम्रो एनआरएन मित्रले कमेन्ट गरिसक्नु भएको छ, एमबिसी पठाउनको लागि कसको नेतृत्वमा पठाउन लागेको हो भनेर प्रश्न गर्नुभएको छ। अहिले चाहिँ उहाँहरूलाई खाना खुवाउने व्यवस्था गरौँ सबैभन्दा पहिला त, त्यो पछिबाट चाहिँ हाम्रो राजदूतावासमा खबर पुगिसकेको छ। हामीले अहिले जुन विदेशमा दुःख गर्नलाई साथीहरू आउनुभएको थियो, यसरी अलपत्र अवस्थामा भेटिसकेपछि अहिले अन्नपूर्ण होटलमा लिएर आएका छौँ। साह्रै दुःख लाग्दो अवस्था छ अहिले यतिखेर। र खास के भएको हो, म हाम्रो एकजना मित्रसँग सानो कुराकानी गर्दैछु। तपाईँ कुन कम्पनीबाट आउनुभएको हो? खास त्यो अहिले काम गरिरहनु भएको कम्पनी?
कम्पनी अहिले जुन सप्लाईबाट पठाएको, अब सप्लाईमा काम गरेको होटल अर्को जग्गा होटलबाट हो।
हजुर हजुर।
जहिले अहिले हामीले राखेको थियो मोहम्मद हासिल कम्पनी।
हजुर हजुर।
अनि उहाँले चाहिँ अहिले हामीलाई निकालिदिएर हामी बाहिर बस्नु बाध्य भएका छौँ।
ए, अनि स्यालेरीहरू पनि दिएको छैन?
सेलरीहरू नदिएको त अब 5 महिना भइसक्यो होइन, अब फेरि काम पनि नगरेको 4 महिना, कसैको कसैको 9 महिना, अब हामीकै नै भयो 3 महिना जस्तो काम नगरेको, काम नदिएर।
धेरै जसो सबै एकै ठाउँको हुनुहुन्छ है?
हामी सबै अब एउटै एरियाको जस्तो वरिपरि भनौँ न, नजिक नजिकै छौँ। अब सबै उता
धेरै जस्तो मैले जहाँसम्म लाग्छ पूर्वको धेरै हुनुहुन्छ होइन?
पूर्वको धेरै छैनौँ हामी, खासै अब 2-3 जना जस्तो छौँ, 4-5 जना जस्तो छौँ। अरू।
ओके, ठिक छ। अब यहाँनिर संरक्षणको लागि अन्नपूर्ण होटलको दाजुले तपाईँहरूलाई यहाँ संरक्षण गरेर राख्नुहुनेछ। 2 दिन पछाडि चाहिँ हाम्रो एमबिसीबाट पनि मान्छे आउने कुरा भएको छ र भोलि चाहिँ हाम्रो श्रम सहचारी तथा यहाँको चाहिँ जुन जुबेलमा चाहिँ अलपत्र परेका नेपाली पीडितहरूलाई चाहिँ संरक्षणको लागि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि आएर तपाईँहरूसँग चाहिँ भेटघाट गर्ने कार्यक्रम भोलि नै बिहान आउनुहुने कुराकानी भएको छ होइन। एकदम पीडालाई चाहिँ अलिक कम गरेर है, बाहिर बाटोमा हुनुहुन्थ्यो, अब त्यसलाई चाहिँ तपाईँहरू अहिले जे होस् सुरक्षित ठाउँमा हुनुहुन्छ, त्यो नै सबभन्दा ठुलो कुरो हो होइन। एकदम फ्रेस भएर चाहिँ यता बाथरुम पनि छ, नुहाउने धुवाउने गर्नु होला है। अब सबैजनालाई सुत्नलाई बेडको व्यवस्था त गर्न सकिएन होइन। हेर्नुहोस् यस्तो अवस्था छ अहिले, सबैजना चाहिँ घर छोडेर परदेशमा यस्तो अवस्थामा अहिले अलपत्र परिएको छ र तपाईँहरूले हेरिरहनु भएको छ भने सरकारलाई झकझगाउने काम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र पीडित भाइहरूलाई छिटोभन्दा छिटो नेपाल पुर्याउनको लागि कहाँ कस्तो पहल गर्नुपर्ने हो सबैले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते सेवारो, म श्री लिम्बू।
नमस्कार, म ओम प्रसाद फुयाल।
नमस्ते, अक्कल प्रधान।
हामी भने अब साउदी अरबमा बिजोग भएका 34 जना नेपालीहरूको भर्खरै मात्रै हामीले 3 दिन पछाडि उद्धार कार्यक्रम उद्धार गरेर हामी म प्लस अनिस भाइ अनि अक्कलजी भएर हामीले यहाँ होटलमा भर्खरै ल्याएर उहाँहरूलाई उहाँहरूको नेपालको जिल्ला अनि छोटो परिचय र यहाँको समस्याहरूको बारेमा सोध्नलाई गइरहेका छौँ। म उहाँहरूको एक एक गरेर उहाँहरूको परिचय लिँदैछु। भाइ, तपाईँको
पर्सा जिल्ला वीरगञ्ज, सुवर्णपुर गाविस, चोलाबागु वार्ड नम्बर 8।
तपाईँको शुभ नाम?
शुभ नाम लाखो लप्चन।
लाखो लप्चन, धन्यवाद। तपाईँको?
महोत्तरी जिल्ला हो। महोत्तरी जिल्ला और गाउँ शमसी हो।
शमसी। आपका नाम?
रियाजुल मुस्तफा।
मेरो राप्ती अञ्चल दाङ, बिजुरी गाविस वार्ड नम्बर 1। हजुर, मेरो नाम अमरबहादुर घरती।
धन्यवाद। तपाईँको?
म चाहिँ पञ्चबहादुर बमजन, वीरगञ्ज रामवनबाट, गाविस चोर्नी, वार्ड नम्बर 9।
तपाईँको नाम?
पञ्चबहादुर बमजन।
मेरो कृष्णबहादुर चन्दारो, कास्की ढुकुरपही गाविस पाउँदुर।
तपाईँको नाम?
मेरो कृष्णबहादुर चन्दारो।
तपाईँको नाम?
मेरो नाम चाहिँ विष्णुबहादुर तलङ्गी हो। मेरो सिन्धुली जिल्ला जराटार गाविस वार्ड नम्बर 9। म चाहिँ साउदीमा कामको सिलसिलामा चाहिँ आएको, यस्तो सबलाई पुरा दुःख पाइयो।
ल, धन्यवाद। तपाईँको?
मेरो नाम चन्द्रबहादुर गुरुङ, गोर्खा जिल्ला केराबारी गाविस वार्ड नम्बर 7।
तपाईँको?
मेरो चाहिँ ओमबहादुर परियार।
हजुर।
दमक गाविस, कास्की जिल्ला।
हजुर, अनि तपाईँको?
मेरो वीरबहादुर मगर, सर्लाही जिल्ला, गाविस वडा नम्बर 2।
तपाईँ सर्लाहीको हुनुहुन्छ होइन? यहाँ सर्लाहीको साथीहरूले पनि हेर्दै हुनुहुन्छ तपाईँलाई। तपाईँको?
राम मुस्तफा, मोतरी जिल्ला, शम्सी, मेरो घर पर्ता 1 नम्बर वार्ड।
तपाईँको?
मेरो घर महोत्तरी जिल्ला हो, रामनगर गाविस वार्ड नम्बर 5। मेरो नाम जनक बहादुर धुरुङसिंह मगर।
तपाईँको?
मेरो हरिबहादुर साई, जिल्ला कास्की, गाविस थुम्की, वार्ड नम्बर 2।
हजुर, नमस्ते, तपाईँको?
सेवारो नमस्ते, मेरो नाम कदम महाबो, पाँचको जिल्ला कास्की सियो।
तपाईँको?
मेरो लमजुङ जिल्ला तानाङ टक्सर गाविस, रामबहादुर गुरुङ।
ल, क्रमशः म यहाँ तपाईँको?
मेरो नाम गणेश थापा, सर्लाही जिल्ला हरिपुर 7, सानो जगतपुर।
सर्लाही।
हजुर।
नमस्ते, म कुमार आले, सर्लाही जिल्ला हरिपुर 7, वडा नम्बर 7 कुमार आले।
अनि तपाईँको?
धन्यवाद, मेरो नाम बिर्खराज गुरुङ।
हजुर।
तनहुँ जिल्ला देवगढ गाविस। अनि म यहाँ चाहिँ नि जो 1 सालदेखि म पीडितै छु।
एक सालदेखि?
एक सालदेखि।
तपाईँ साउदी आउनुभएको कति भयो?
म साउदी आएको चाहिँ 13 महिना भयो।
13 महिना।
म एक सालदेखि मलाई हामी चाहिँ नि सबै 34 जना नै साथीभाइहरू चाहिँ हामी एकदम पीडितमै छौँ। हामी नेपाल सरकारले यो पनि भन्न चाहन्छु, हामी जति सक्दो हामीलाई चाहिँ उद्धार गरिदिनु हुने विनम्र अनुरोध गर्दछु।
अनि यो अहिले 34 जना चाहिँ एक सालदेखि नै एकदम पीडित अवस्थामा।
हामी पीडित छौँ। हामी टोटल्ली 34 जना नै हामी एक सालदेखि नै हामी एउटै फ्लाइटमा आएको, एउटै मेन पावरबाट आएको हो।
हजुर।
र हामी एक सालदेखि नै हामी 34 जना एकदम पीडित छौँ।
अनि एक सालसम्म चाहिँ के कम्पनीले खाना बस्नको व्यवस्था गरेको थियो कि कसरी बस्नु?
एक सालसम्म चाहिँ हामीलाई खाना बस्नको व्यवस्था भन्दा पनि हामीलाई जुन हामीलाई चाहिँ झिकाउने जोन सिंह भन्ने कम्पनी हो, स्पोन्सर गरेर झिकाउनु भएको रहेछ, भिजा दिनुभएको रहेछ। र त्यसपछि हामीलाई त्यो जोन सिंह भन्ने कम्पनीले चाहिँ हामीलाई मोहम्मद एस हासिल भन्ने कम्पनीले रेन्टमा दिनुभएछ, भाडामा दिनुभयो। र उसले चाहिँ हामीले एक सालसम्म होटेल ओटिसी कम्पनीलाई दिनुभयो, फेरि सप्लाई टु सप्लाई
काम चाहिँ गर्नुभयो, तलब चाहिँ पाउनु भएको छैन?
पाएको छैन।
तपाईँको?
मेरो नाम नेत्रबहादुर पूर्जा,
अलिक चर्को स्वरमा भनिदिनुहोस् न।
मेरो नाम नेत्रबहादुर पूर्जा, क्याम्प 9 हलले पर्वत।
तपाईँको?
देवबहादुर पाइजा मगर, कास्की जिल्ला, माछापुच्छ्रे गाविस, वार्ड नम्बर 4।
तपाईँको?
मेरो घर रोल्पा जिल्ला, वार्ड नम्बर 7, खेमराज घरती मगर।
हजुर, हजुर, खेमराज धरती मगर।
मेरो चाहिँ नमस्कार सेवारो होइन, मेरो चाहिँ अब रुखमान लिम्बू हो, छिमजङ, घर चाहिँ मोरङ जिल्ला मधुमल्ला 4 मा पर्छ भनौँ।
यो 34 जना ग्रुपभित्रकै तपाईँ पनि?
म पनि 34 जना ग्रुपभित्रकै।
तपाईँको?
मेरो रोल्पा जिल्ला मिजिङ 1, वडा नम्बर मिजिङ 1, नाम प्रेम विष्ट।
फेरि अगाडिदेखि तपाईँहरूको फेरि क्रमशः यहाँ आउँदैछु।
नमस्ते, मेरो नाम चाहिँ भीमसेन बुढा, घर चाहिँ राप्ती अञ्चल दाङ हो, बेला गाविस पर्छ।
हजुर हजुर हजुर
अब म के भन्न चाहन्छु भने अब हाम्रो चाहिँ यस्तो अब हालत चाहिँ अब एकदम बिजोगै छ भनौँ।
हजुर
अब हामी चाहिँ यहाँ 34 जना नै अब अल्पत्र परिरहेको अवस्था छ।
हजुर।
नेपाल सरकारले हाम्रो छिटोभन्दा छिटो चाहिँ हाम्रो उद्धार कार्यक्रम चाहिँ छिटोभन्दा छिटो गरोस् भन्न चाहन्छु।
तपाईँ अब यहाँ बस्नुभन्दा पनि तपाईँ नेपाल जान चाहनुहुन्छ?
हजुर, म यहाँ बस्न त मेरो चाहिँ पटक्कै मनै छैन, हामी सबैको 34 जनाको।
ए ल, तपाईँको?
नमस्कार, मेरो घर सल्यान जिल्ला, वडा नम्बर 5, राप्ती अञ्चल।
हजुर हजुर। ए नाम चाहिँ तपाईँको?
हजुर, मेघबहादुर रावत।
मेलबहादुर। नमस्ते।
नमस्ते, मेरो नाम बिरबल चौधरी हो, कञ्चनपुर 6 महेन्द्रनगर घर।
हजुर। ए तपाईँको?
नमस्ते, मेरो नाम पञ्चबहादुर स्याङथान, घर सर्लाही जनकपुर अञ्चल, घुर्कौली, वार्ड नम्बर 3,
हजुर हजुर हजुर। सरलाई कहाँनिर भन्नुभयो?
वार्ड नम्बर 3 भन्नुभयो, घुर्कौली।
ए ल, धन्यवाद। तपाईँको?
नमस्कार, मेरो नाम गोवर्धन दमाई, जिल्ला दाङ पर्यो, बिजुली गाविस वार्ड नम्बर 1 पर्छ।
हजुर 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 हजुर
कम्पनीले धेरै दुःख दियो। अब जसरी भए नि अब तपाईँहरू कहाँ आएपछि हामीलाई अब जसरी पनि उद्धार गर्नु पर्यो भन्ने अब भइसक्यो, धेरै खुसी लागिसकेको छ। त्यसको लागि धेरै धन्यवाद छ। अझै पनि गर्नुहोला भन्न चाहन्छु मैले।
हजुर हजुर हस्, धन्यवाद।
मेरो घर धीरापुर हो, बर्दा हो और पंचायत जैसे धीरापुर और मगदौरी जिला जी।
हजुर हजुर हजुर। तो आपका नाम?
हसन मियाँ।
हजुर, नमस्ते। हजुरको नाम?
मोतरी जिल्ला, गाविस मोतीगिर पर्छ, नाम शेख शमशाद।
हजुर। आपका नाम क्या है?
शमशाद शेख।
अच्छा अच्छा, नमस्ते।
नमस्ते, मेरो नाम अमर मगर हो,
हजुर
नवलपरासी, वार्ड नम्बर 5।
हजुर
नमस्ते, मेरो राप्ती अञ्चल रोल्पा जिल्ला वार्ड नम्बर 7 मिजिङ गाविस, मेरो नाम देवबहादुर माझी हो।
हजुर हजुर
नमस्ते, म सुनसरी जिल्ला कोशी अञ्चल वार्ड नम्बर 2 भाँसी झुम्का भन्ने ठाउँको मान्छे हो।
हजुर।
मेरो नाम दुर्गानन्द चौधरी।
धन्यवाद। तपाईँको?
नमस्ते, मेरो राजु सहने हो, सुनसरी जिल्ला हो, झुम्का भन्ने ठाउँ।
झुम्का।
झुम्का, हजुर।
नाम भनिदिनुहोस् न फेरि।
नाम राजु सहनी।
राजु।
नमस्ते, मेरो नाम टुकमान पुन मगर हो।
हजुर
मेरो घर प्युठान जिल्ला हो, वार्ड नम्बर 8 नमस्कार।
हजुर। अब भने सम्पूर्ण दर्शकवृन्दहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले जति पनि देख्नु भएको छ उहाँहरू एक सालदेखि साउदी अरेबियाको जुबेल भन्ने ठाउँमा पीडित प्लस कम्पनीले खान बस्न चाहिँ दिएको, सेलरी नदिएको अवस्थामा अहिले लास्टमा आएर कम्पनीले गेटबाटै चाहिँ बाहिर निकालिदिएर उहाँहरूलाई बस्न नदिएको, 3 दिनसम्म पनि बाहिर बालुवामा उहाँहरू बस्नु भएको अवस्थामा हामीले फेला पारेर उहाँहरू 3 दिनदेखि रोटी र दाल मात्रै खाएर बसेको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो र उहाँहरूको भर्खरै उहाँहरूको उद्धार कार्यक्रम गरेर यहाँसम्म ल्याएको अवस्था छ।
नमस्कार सम्पूर्ण मित्रहरू, तपाईहरुसँग हामीले यो दुःखको घडी सेयर गरिसकेका छौँ र म के भन्न चाहन्छु भने जति पनि पीडितहरू हुनुहुन्छ यहाँ, उहाँहरू नेपालीको ठुलो महान चाड दसैँको दिन घरभन्दा बाहिर पिँढीमा पनि बस्न पाउनु भएन, चौरमा बसिरहनु भएको थियो। साँच्ची नै पीडित अवस्थामा छौँ अहिले। उहाँहरू अहिले आफ्नो आफ्नो नाम सङ्कलन गरिरहेका छौँ र यो नाम सङ्कलन गरेर हामीले दिने नै छौँ, सम्बन्धित निकायमा पुर्याउने पहल गरिरहेका छौँ र धन्यवाद।
6 बोलिए।
056 82 77 055।
ये हम लोग
कपिल का नंबर नहीं है। नहीं, कपिल का हम आज तक नहीं देखे।
आज तक दिया है ना। ये तुलसी भी जब भी हम लोगों को मेरे पावर से फोन यानी कि नंबर दिया है, ये सिर्फ यही नंबर दिया है, यही नंबर 712 वाला।
और बोलता है इसी से तुम लोगों को जो सवाल करना करो। अभी तुलसी को हम लोग
आप लोग कपिल को देखा भी नहीं है, पता ही नहीं।
कुछ भी नहीं, न तो ऑफिस किधर है, न तो इसका मसला, और जिसके पास भेजा है न तो उसके पास अपना काम है, न उसके पास अपनी गाड़ी है, कुछ भी नहीं है, कुछ भी नहीं है।
कुछ भी नहीं।
यानी कि एक ऐसे आदमी का, जैसे कि कोई फ्री वीजा वाला आदमी है ना, ये सरफराज जो है ना, ये फ्री वीजा वाला आदमी है, फ्री वीजा दोनों, और इसके साथ मुझे बोला काम करने के लिए, और जिसके पास कुछ भी नहीं तो फ्री वीजा वाला साथ कैसे काम मसलन जचेगा किसी को काम करने के लिए? न तो लाइसेंस इसका। और ये हमको सौंपता है जो जैसे आज फ्री वीजा वाला वहाँ बैठ के काम करता है ना, खड़े रह करके जिसको चाहिए वो उसको ले जाओ, कोई आज सऊदी आया, कोई और काम कराने वाला आया तो उसके साथ मुझे भेजता, तुम जाओ इसके साथ इंटरव्यू देने के लिए। ये कैसे चलेगा?
ये भी मैनेजर भी आजाद वीजा है।
ये भी आजाद वीजा,
दोनों आजाद वीजा।
दोनों आजाद वाला। ये हम लोग
का तो कंपनी होगा ना ये, और
इसका ये लोग मैनेजर का, इसका मैं काम नहीं देखा हूँ, लेकिन ये भी आजाद। अब किसका है, दारुल मुहिम्मा इसका है, यानी हम लोग जिसमें आए उसका है या किसी और का है ये पता नहीं, लेकिन ये जो है ये किसी दूसरे का फील्ड का है। ये हम लोग दारुल मुहिम्मा का ये नहीं है, ये किसी और का है। और ये आज़ाद आदमी, ये भी फ्री वीजा वाला, ये भी फ्री वीजा वाला, इसके साथ मुझे बोला काम करने के।
ठीक है, तो अभी क्या करेंगे मालूम है? अभी आप लोग सोमवार के दिन फिर कोर्ट जाना है, सही है? उधर जाके क्या बोलता है, शायद और एक हफ्ता और 10 दिन के लिए फिर आप लोग को इधर ही रहना पड़ेगा, वो उसका डिसीजन आने तक। तो वो टाइम तक के लिए हम हो सकता है कल, हो सकता है मैक्सिमम हम ट्राई करेंगे कल तक आप लोग को कुछ खाने के लिए इंतजाम करेंगे। ओके, तो उसके बाद सोमवार क्या डिसीजन आता है तो वो देख के कैसे हम आप लोग को हेल्प कर सकता है उसके बाद हम देखेंगे, मिलते रहेंगे आप लोग से। इधर का कोई जो आपका ही नंबर दीजिए तो आपसे बात करके।
तपाईँहरू सुत्ने बेड कता हो?
पाइला चाल्ने क्या नेक्स्ट स्टेप कसरी जाने त भन्ने किसिमको त्यति बेला मात्रै हामी केही सल्लाह दिन सकिन्छ है। नभए अब रुमको किराया कति छ, यस्तो भएर बसिरहेको छ, भेडा बाख्रा जस्तै बसिरहेको छ, जेल जस्तै भयो नि त।
यो सेम जेल भन्दा पनि तपाईँको आगो यो जेलमा त अझ खुल्लै हुन्छ त।
खानु दिन्छ होला
अनि खानालाई चाहिँ के गर्नु भएको छ त अहिले?
खानाको लागि चाहिँ अहिले अब त्यस्तै हो, यसो पेट्रोल पम्पतिर यसो सबैले यसो दिन्छ कसै कसैले, अब ल्याउने अब खाने त्यस्तै गरी गुजारा चलिरहेको। अर्को कम्पनीको साथीहरूले यहाँ सहयोग गर्नुहुन्छ, दाइहरू हुनुहुन्छ, त्यस्तै भइरहेको छ।
तपाईँहरू कोर्टले के डिसिजन गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँहरू
हामीलाई घर जाने नै डिसिजन,
सबैजना घर
टोटली हामी घरै जाने डिसिजन भइसक्यो।
घर जाने डिसिजन
ये 20 दिन के सैलरी मैं नहीं दूंगा, फिर जब दूसरा कॉन्ट्रैक्ट मैं करूंगा।
उहाँहरू आउनुभएको म्यान पावरको नाम Siddhartha Gautam overseas private limited रहेको छ।
होइन, यस्तो भयो, मुख्य कुरा चाहिँ सरफराजको भन्दा कपिलको भएको सरफराज चाहिँ
साथीहरू, तपाईँहरूले हेरिरहनु भएको छ भने यसलाई नोट गरेर राखिदिनु होला।
उसले पनि लिन हुँदैन त
Siddhartha Gautam overseas private limited.
होइन, उसले त लिनुभयो नि, तपाईँले 20 दिनको काम छ होइन, यस्तो भयो, उसले 20 दिनको लागि लियो होइन, उसको काम भ्याइयो, भ्याइएपछि उसले के गर्ने भयो त, जहाँबाट ल्याएको उतै जाऊ भन्ने भयो।
लिएर बिजोग गर्न त पाउँदैन त उसले।
फेरि दिइरहेको छैन नि, उसलाई दिइरहेको छैन, आफै राखिरहेको फेरि आफै राखिरहेको।
आफै राखेको।
सरफराज आफै
एउटै फ्लाइटमा उहाँहरू आउनुभएको थियो 37जना। कति तारिक आउनुभएको? जुलाई जुलाईको 16 तारिक, 16-17 तारिक आउनुभएको थियो साउदी अरबमा।
16 तारिक हो।
र आजसम्म तलब पनि पाउनु भएको छैन र अहिले काम गराएर लास्ट स्टेपमा आएपछि कम्पनीबाट बाहिर निस्कने भनेर उहाँहरूलाई तनाव दिनुभएको छ कम्पनीले पनि। सबै साथीहरू चिन्तित अवस्थामा हुनुहुन्छ। योभन्दा अगाडि लेबर कोर्टमा जाँदा के भन्यो?
लेबर कोर्ट में हम लोग गए हुए थे तो वो बोला कि पहले उस कफील को बोला, जो मेरा वकील गया था वो उनको बोला कि सबसे पहले तुम इन लोगों को तनाजुल दो, क्योंकि 3 महीने का सऊदीया का कानून है, 3 महीने के अंदर में अगर तुमने सैलरी नहीं दी तो उसका लेबर का यह हक है कि तुम उनसे तनाजुल ले सकता है। तो वो जो सऊदी था बोला मैं इनको तनाजुल नहीं दूंगा।
फिर वो बोला कि 3 महीने की इनकी सैलरी दो और टिकट के पैसे दे करके, यानी कि टिकट दो और इसको नेपाल भेजो। तो बोला मैं ये भी नहीं कर सकता हूँ। फिर उसने ये बोला कि मैं इनको हर चीज़ देता हूँ, काम देता हूँ, सैलरी देता हूँ। फिर हम लोगों ने बोला, जितनी मेरी परेशानी पहले से थी मैंने उनको सारी बातें बताई थी डिटेल्स के अंदर वो जज को। तो जज ने ये मसलन वो उसको डिसीजन दिया था कि तुम्हारे सामने में जब ये आदमी सब बोल रहा है तो ये झूठा नहीं हो सकता है, इसका मतलब है कि तू झूठ बोल रहा है। तो उसने एक हफ्ते का टाइम दिया था, बोला कि तुम लोग सोचो कि तुम लोगों को क्या करना है। उसके बाद बोला कि तुमको आज से ये रहना है, रूम देगा, अच्छा खाना देगा, अच्छा रूम देगा। उसके एक दिन के जस्ट बाद में खाना भी बंद कर दिया, रूम से बोला बाहर भी निकल जाओ।
कल रात में हम फोन कर कर बोला तो बोला जो निकल जाओ रूम से।
दर्शकहरू, पछिल्लो समय नेपालको परिचय फेरिएको छ। विगतमा राजस्वको भरमा चलेको देश भन्ने उपमा पाएको नेपाल यति बेला रेमिट्यान्सको भरमा चल्न थालेको छ। जुन देश रेमिट्यान्सको भरमा चल्छ त्यो देशको आर्थिक अवस्था धाराशायी छ भन्ने पुष्टि हुन्छ। हाम्रो देशको वास्तविक अवस्था के छ भनेर भनिरहनै पर्दैन। हरेक दिन विदेशी युवाहरूको पसिनाको कमाईमा कर लगाएर देश समृद्ध बनाउने सपना देखिरहेका छन् हाम्रा नेताहरू। देशमा रोजगारीको अवसर र सम्भावना नभएको भन्दै रोजगारीको सिलसिलामा जुन देश मिल्यो त्यही देश जानुपर्ने बाध्यता छ, जसको परिणाम आजको दिनमा सयौं युवाहरू विदेशका जेलमा थुनिएका छन्। खाडी मुलुक साउदी अरबमा विभिन्न कारणले जेल जीवन बिताइरहेकाहरूको जीवन रक्षाका लागि परिवारले यति बेला हार गुहार गरिरहेका छन्। आजको अपरेसन बिग न्युजमा हामी केन्द्रित छौँ साउदी अरबको जेलमा परेका नेपालीहरूको डरलाग्दो जीवन कहानी र उनीहरूको जीवन रक्षाका लागि नेपाल सरकारले चाल्नुपर्ने कदमका विषयमा। दर्शकहरू, देशमा रोजगारीको अवसर नभएका कारण वर्षेनी लाखौं युवाहरू विदेशिने गरेका छन्। यो उनीहरूको रहर होइन, बाध्यता हो। राज्यले आफ्नै देशमा उपयुक्त वातावरण सृजना गर्न नसकेका कारण तैपनि राम्रो हुन्छ कि भन्ने आशमा दैनिक 1500 को संख्यामा युवाहरू विदेशी रहेका छन्। जुन कार्यमा सरकार रोजगार अनुमति पत्र बेचिरहेको छ, तर को व्यक्ति कुन कामका लागि कहाँ जाँदैछ भन्ने सम्मको जानकारी पनि लिएको छैन। कतै बिचौलियाले फसाएका पो छन् कि भन्ने सम्म पनि राज्यले ध्यान दिन सकेको छैन। राज्यले बिचौलियालाई खुल्ला छाडिदिएको ढोकाबाट साउदी अरब पुगेका नेपालीहरू कसरी जेलसम्म पुगे त, देखाउँछौँ अब। नेपालबाट दैनिक 1500 को संख्यामा युवाहरू रोजगारी पाउने आशामा आफ्नो र परिवारको भविष्य उज्जवल बनाउने सपना बोकेर देश, बाबुआमा, श्रीमती, छोराछोरी, साथीभाइ सबैलाई छाडेर वैदेशिक रोजगारीको लागि विदेश उडिरहेका छन्। तर पैसा कमाउन गएका ती युवाहरू आफ्नो गल्ती नहुँदा नहुँदै पनि अपराधी जस्तै गरी विदेशी जेलमा बन्धक बनिरहेका छन्। यस्तै क्रममा सिराहाबाट साउदी अरब पुगेका सुरेश मण्डलले सडक बनाउने कम्पनीमा काम गर्दा उनले चलाएको ट्र्याक्टर दुर्घटनाबाट त्यही काम गर्ने अर्का बङ्गलादेशी नागरिकको ज्यान गयो। त्यसपछि साउदी प्रहरीले उनलाई पक्राउ गर्यो र पक्राउपछि ब्लड मनी बापत 1,37,000 नेपाली रुपैयाँ तिर्न नसक्दा उनी 7 वर्ष 7 महिना साउदी जेलमा जेल जीवन बिताइरहेका छन्। अहिले साउदी सरकारले रमादानमा माफी दियो, तर उनी अहिले कागज पत्र नहुँदा साउदी प्रहरीको बाख्रा चराएर बसिरहेका छन्। यता उनका बुढा बाबुआमा निरीह बनेर काठमाडौँमा छोरालाई ल्याइदिन अब कसैले सहयोग गर्छ कि भनेर दुई हात जोड्दै बिन्ती गरिरहेका छन्।
तऽ हमरा सबके तऽ सर यही निवेदन है कि सरकार, हम तऽ मजदूर आदमी छी, कि सरकार कोनो तरहसँ पढ़ि कऽ ओकरा छोड़ा देतै जीवन से ओकर खराब भऽ गेलै।
छोड़ा देतै, ओकरा बेटी बियाह करैवला ओकरा हेल्प कऽ देतै।
हँ, कऽ देतै तऽ सरकारके हम धन्यवाद मानै छियै।
हमरा आरके तऽ सएह उद्योग लगेबै।
हजुर, तऽ ओहि लऽ कऽ ओहि जैसँ हम एलियै जे कहलियै से सर सबके कहबै अपन दुखनामा तऽ हमरा बेटाके कोनो तरहसँ छोड़ा कऽ भेज देतै।
मण्डलका बाबुआमा भन्छन्, आफ्ना दुई छोरा मध्ये एउटा विदेश गएर घाइते भएर आएको छ, अर्को छोरा 7 वर्षदेखि जेलमा छ। हामी बुढा भइसक्यौं, छोराको चिन्ताले ज्यानै यसरी सुकिरहेको छ।
देखिए सर, डेन सूख गया सफा, अब कहाँ से की करूँ।
बुझला। ई डेन उठे कोदारि हर नहि होइ ओहि डेन लऽ कऽ।
यस्तै साउदीमा 4 वर्ष 6 महिनादेखि मोरङका भीमबहादुर दाहाल जेलमा छन्। उनले चलाएको गाडीमा साउदीको गाडी आएर ठोक्किँदा एक साउदी नागरिकको ज्यान गयो। उनी पनि जेल परे, तर मृतकका परिवारले घटना भएको 1.5 वर्षपछि मुद्दा छाडिदिए र मुद्दा खारेजी तहमा पुग्यो। तर दाहाललाई नेपाल सरकार, नेपाली दूतावास र नियमनकारी निकायले चासो नदिँदा उनी अहिले पनि जेलमै छन्। यस सम्बन्धमा दाहालका परिवारले नेपालमा विभिन्न निकायमा हारगुहार गरे पनि आजसम्म उनको पीडा कसैले सुनेका छैनन्। दाहालका बाबु, उनकी श्रीमती, छोरी र छोरा आँखाभरि आँसु बगाउँदै सरकार र प्रधानमन्त्रीसँग आफ्नो 10 वर्षीय छोरी र 7 वर्षीय छोराको लागि भए पनि सम्बन्धित निकाय मार्फत आफ्नो श्रीमानलाई ल्याइदिनका लागि अनुनय विनय गरिरहेकी छिन् उनकी श्रीमती।
उहाँ जेल पर्नु भन्ने बित्तिकै, सुन्ने बित्तिकै मेरो त।
यस्तै पीडामा छन् सञ्जय कुमार यादव। उनका दाजु सञ्जीव यादव 3 वर्ष 9 महिनादेखि साउदी अरबको जेलमा छन्। सञ्जीवले चलाएको गाडी र भारतीयले चलाएको गाडी एक आपसमा ठोकिँदा उनी घाइते भए, भारतीयको ज्यान गयो। मृतकका परिवारले 3 नाबालकको भागमा पर्ने गरी नेपाली 27,54,000 तिर्न साउदी अदालतले निर्णय गर्यो। त्यति ठूलो रकम उनका परिवारले आफ्नो भएभरको जेठा बेचेर पनि तिर्न सक्दैनन्, जसका कारण सञ्जीव आफू घाइते हुँदाहुँदै पनि साउदी जेलमा बन्दी जीवन बिताइरहेका छन्। उनका दाजुले भाइका लागि नेपालका सबै निकायमा हारगुहार गरे, तर आजसम्म उनले आफ्नो भाइलाई नेपाल ल्याउन नसक्दा निराश बनेका छन्।
मैले धेरैचोटि लेटरहरू पनि लेखेँ। उनीहरूले भन्नुभयो लेटर लेख्न। मैले यहाँ परराष्ट्र मन्त्रालयमा पनि बाट मैले धेरैचोटि उनीहरूलाई भनेँ र सङ्घ संस्थाहरूमा पनि धेरै कुदेँ, तर कहीँबाट पनि सम्बन्धित निकायले उसको लागि पहल गरिदिएन।
झापाका मदन लिम्बू पनि 1 वर्ष 9 महिनादेखि जेलमा छन्। मदनले चलाएको ट्रकको पछाडि एक ओमानी नागरिकले चलाएको भ्यान ट्रकमा ठोकियो। दुर्घटना भएको 3 महिनापछि 10,000 रियल तिर्न नसक्दा उनी जेलमा पुगे। उनलाई साउदी कम्पनीले त हेरेन, तर नेपालका नियमनकारी निकायले समेत कुनै पहल नगर्दा उनी जेल जीवन बिताउन बाध्य छन्। यता उनको परिवार छोरा कसरी फर्काउन सकिएला भन्दै गर्न सक्ने जति गरिरहेका छन्।
त्यस्तै हामी नेपाली नभएकै कारणले गएको हो, हुने भए त हामी यहीँ बसिहाल्थ्यौँ। अब त्यहाँनिर अब हामी चाहिँ अब ब्लड मनीदेखि लिएर इत्यादि कुराहरू हामी नेपालीलाई त्यहाँ मागिरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अब ब्लड मनी हुनेले ब्लड मनी नभएकोहरूलाई पनि त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ पैसा लिने, यति पैसा दिए तँलाई पठाइदिन्छु भन्ने क्रमहरू हुँदो रहेछ।
आफ्नो बाबा 15 महिनादेखि साउदीको जेलमा परेपछि धनबहादुर थापा मगरका छोरा सागर थापा र उनकी श्रीमती पीडामा छन्। घरको कमाउने श्रीमान साउदी जेलमा पुगेपछि उनको परिवारमा अर्को समस्या आइलागेको छ। पार्किङमा राखेको डोजरमा अनियन्त्रित गतिमा आएको कार ठोकिएर एक साउदी बालकको ज्यान गयो। उनलाई बिना कारण दोषी ठहर गर्दै जेलमा राखियो। आज 15 महिना भयो। उनलाई 85 लाख ब्लड मनी तिर्न अदालतले आदेश गरेको छ, तर उनको परिवार यति मोटो रकम तिर्न सक्ने अवस्थामा भएको भए सायद उनी साउदी पुग्ने थिएनन्। उनी निर्दोष हुँदाहुँदै पनि अझै कति वर्ष जेल बस्नुपर्ने हो भन्दै उनका परिवारले सरकारसँग गुहार मागिरहेका छन्।
पीडित पक्षको पक्षबाट चाहिँ नि अब उनीहरूको माग चाहिँ नि के आयो भने अब उहाँको ब्लड मनी 3 लाख रुपियाँ के अरे रियाल माग्नुभयो, ताकि यहाँ चाहिँ नि लगभग 85-90 लाख हुन्छ। अब यो पैसा त हामीले तिर्न सकिँदैन, त्यत्रो पैसा हामीसँग भएको भए हाम्रो अब बाबालाई त्यस्तो ठाउँमा होइन पर काम गर्नुको लागि किन पठाइन्थेन हामीले।
नेपालीहरू यसरी जेलमा बस्न बाध्य भएका समाचारहरू सञ्चार माध्यमहरूमा आउँछन्, सेलाउँछन्, तर तिनका परिवारले आफ्नो पीडा जहाँ गएर सुनाए पनि सरकारवालाहरूले आँखा नखोल्दा र कान बन्द गर्दा हजारौं नेपाली आफूहरू निर्दोष हुँदाहुँदै पनि विदेशी जेलमा बस्नुपर्ने बाध्यतामा छ। जनताको अधिकारका लागि राजनीति गर्छु भन्नेहरूले राष्ट्रवादको नारा लगाएको पनि धेरै भइसक्यो। गरिब नेपालीको छोरो साउदी अरबको जेलमा कुहिन लाग्दा पनि किन उसको राष्ट्रवादले काम गर्न सक्दैन? जनतालाई यसको जवाब चाहिएको छ। सिराहाबाट धनको बिटो कमाउन साउदी पुगेका सुरेश मण्डलका बुढा बाबुआमा आफ्नो छोरा लेखपढ गर्न नजानेकाले गल्ती गर्न नसक्ने भन्दै आफू मर्ने बेलामा छोराको मुख हेर्ने अन्तिम इच्छा भएको बताउँछन्।
सर, सरकारके तऽ ओ जे हेल्प करऽके है जनताके, तऽ ओ कऽ देतै तऽ आओर बढ़िआँ छै। कैला तऽ ओ परिवारके ओ लड़की छै तऽ लड़कीके तऽ शादी बियाह नहि तऽ आब हमरा सबके उम्हर 2 लाख, 3 लाख, 4 लाख खर्चा पड़ै है।
सुरेशके लड़की है, लड़कीके बियाह शादीके लेल कहै छै तऽ बढ़िआँ नहि हेतै।
आ ओकर जे बाबू छलै से जेल छै, तऽ ओकरा बुते की हेतै? आ हम वृद्धा भेलियै, आब कमा नहि सकै छी, तऽ कतऽसँ ओकर
बियाह दान करबै कथी लऽ कऽ करबै हम?
करबै? कोइ कमाइवला नहि छै सर, तऽ घर तऽ वही दिक्कते साथ चलै छै।
कोइ नहि कमायवला,
आइ ओकरासँ लोक सबसँ किछु किछु माँगि चाँगि कऽ अपन कहुना कऽ गुजारा बात करै छै। भेलै तऽ आइ सुरेशके परिवार जन बनमे खटि कऽ से अपना हमरो सबके खियबै छै आ ओ अपना धियो पुतोके खियौलक।
कोइ नहि कमायवला छै।
साउदी अरबमा जेल जीवन बिताइरहेका मोरङका भीमबहादुर दाहाल जीवन मरणको दोसाँधमा छन्। दाहालका बाबु, श्रीमती, छोराछोरी आँखाभरि आँसु बगाउँदै भिख मागिरहेका छन्। उनीहरूले यी कलिला छोराछोरीका भविष्यका लागि नेपाल सरकारले पहल गरिदिए बच्चाहरूको उद्धार हुने बताएका छन्।
उहाँ जेल भन्ने बित्तिकै सुन्ने बित्तिकै मेरो त
अनि बाबुलाई देख्यो त अलिकति भेट्न मन लाग्छ बाबुलाई, लाग्छ।
म के भन्छु भने सकेसम्म छिटो यता आइदिनु भनेर भन्छु। के भन्नु, तपाईँलाई सन्चै छ भनेर भन्दाखेरि अँ सन्चै छु, अनि कहिले आउनुहुन्छ के भन्नुहुन्छ उताबाट भन्दाखेरि अब खोइ टुङ्गो भएको छैन भन्नुहुन्छ, 1-2 महिनामा अब हुन्छ होला भन्नुहुन्छ, अरू त त्यस्तो केही भन्नुहुन्न। अब अरू त्यस्तो केही भन्नु नि हुन्न, फोनमा त्यति बोल्नु पनि पाउनुहुन्न। त्यही भएर छोरी सानो हुँदा जानुभएको थियो, त्यही भएर छोरीलाई अब धेरै वर्ष भयो नि त, अनि त्यही भएर छोरीलाई नि अब न फोनमा बोल्न पाउने न केही छैन।
साउदीको जेलमा रहेका धनुषाका सञ्जीव यादवलाई बचाउन ब्लड मनी स्वरूप 27,54,000 नेपाली चाहिएको छ। तर उनको परिवारसँग यति धेरै रकम भएको भए साउदी अरब किन जानु पर्थ्यो र? अब यादवको परिवारमा केवल सरकारको बाटो हेर्नुको विकल्प छैन।
हजुर, के अब खोइ हेल्प त के भन्नु, अहिलेसम्म त खोइ केही पनि भएको छैन। अब यहाँ बसेको 4 वर्ष हुन लागिसक्यो जेल परेको, अब खोइ अहिलेसम्म त केही नै हेल्प गरिरहेको छैनन्। सबै ठाउँमा खबर गऱ्यो, खोइ अहिलेसम्म कतैबाट केही भएको छैन के अरे। अनि अरू अब भन्नु के गर्नु, सबै अब एम्बेसीमा पनि कुदेकै हो क्यारे, एम्बेसीबाट पनि ल ल ल भन्यो भने चाहिँ अहिलेसम्म केही कतैबाट प्रोसेस चालेको होइन। अब नेपालबाट पनि दुनियाँ अब निवेदन हालेर श्रम मन्त्रालय दुनियाँ यताउति गर्दाखेरि पनि कतैबाट केही प्रोसेस ल ल सबै भनेको मात्रै चाहिँ केही गरिदिएको छैन नि। यहाँनिर चाहिँ अब 4 वर्ष भइसक्यो, अब 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भने हो, अहिलेसम्म त्यो पैसा पनि अब तिर्न सकेको छैन। अब हामी गरिब मान्छे अब कहाँबाट चाहिँ तिर्ने।
साउदी जेलमा रहेका झापाका मदन लिम्बूलाई नेपाल फर्काउन उनका दाजु मणिकुमार लिम्बू सरकारले सहयोग गरे भाइ नेपाल आउने भन्दै बिन्ती गरिरहेका छन्।
बिमारी हाम्रो यो पीडित जो भाइ छ, जो जेलमा अहिलेसम्म उहाँ जेल नेलमा भोगिराख्नु भएको छ। उहाँ अब त्यस्तै हामी नेपाली नभएकै कारणले गएको हो, हुने भए त हामी यहीँ बसिहाल्थ्यौँ। अब त्यहाँनिर अब हामी चाहिँ अब ब्लड मनीदेखि लिएर इत्यादि कुराहरू हामी नेपालीलाई त्यहाँ मागिरहेको अवस्था छ।
अनि त्यसले गर्दाखेरि अब ब्लड मनी हुनेले ब्लड मनी नभएकोहरूलाई पनि त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ पैसा लिने, यति पैसा दिए तँलाई पठाइदिन्छु भन्ने क्रमहरू हुँदो रहेछ। त्यस्ता यस्ता कुराहरू पनि सुनाइमा आयो। र सकेसम्म हाम्रो नेपाल सरकारबाट चाहिँ एकदमै जो छिटोभन्दा छिटो यो कुराहरू चाहिँ उहाँहरूले गरिदिए हामीलाई धेरै राम्रो हुन्थ्यो।
15 महिनादेखि धनबहादुर थापा मगर पनि जेलमा छन्। उनलाई पनि 85 लाख ब्लड मनी चाहिएको छ। थापाको परिवारले कल्पना समेत नगरेको यत्रो रकम कहाँबाट ल्याएर तिर्ने? निर्दोष हुँदाहुँदै पनि जेल बस्नुपर्ने बाध्यतासँगै थापाको जीवनको भिख मागिरहेका छन् उनको परिवार।
बाबाले भन्नुभएको थियो अरे, त्यो एक्सिडेन्ट हुने बित्तिकै गएर भन्नुभएको थियो अरे। भन्दाखेरि पनि कम्पनीले चाहिँ हाम्रो गल्ती छैन, हामीलाई के भएर हाम्रो केही गल्ती हुन्न, तँलाई मार्दैन पिट्दैन, हाम्रो गल्ती छैन, तँलाई केही पनि हुन्न भनेर त्यत्तिकै राख्नुभएछ बाबालाई चाहिँ नि। पछि चाहिँ नि उहाँको मान्छे आएर चाहिँ नि जेल अब केस हालिदियो। केस मुद्दा गरिसकेपछि चाहिँ नि अब जेलमा लानुभयो बाबालाई चाहिँ नि। अब जेलमा लानु भइसकेपछि चाहिँ नि पीडित पक्षबाट चाहिँ नि अब उनीहरूको माग चाहिँ नि के आयो भने अब उहाँको ब्लड मनी 3 लाख रुपियाँ के अरे रियाल माग्नुभयो, ताकि यहाँ चाहिँ नि लगभग 85-90 लाख हुन्छ। अब यो पैसा त हामीले तिर्न सकिँदैन, त्यत्रो पैसा हामीसँग भएको भए हाम्रो अब बाबालाई त्यस्तो ठाउँमा होइन पर काम गर्नुको लागि किन पठाइन्थ्यो र हामीले है। अब त्यो अब कुनै पनि अब हाम्रो खुबीबाट त त्यो पैसा त्यो तिर्न सक्ने क्षमता छँदै छैन।
म यस्तो यस्तो भएको छु, म जेलमा छु, नाच्थ्यो, केही पनि हुँदैन, मलाई मार्दैन, मलाई फाँसी दिँदैन, मैले गल्ती काम गरेँ होइन, मलाई केही पनि हुन्न, छोराछोरी सम्झाउ, तिमी नातिकन बस भन्नुभयो। अनि अथनी भन्दै बस्दै अथनी भन्दै बस्दै गरेँ। अनि के भनेपछि पनि अनि कम्पनीले भन्दाखेरि तिम्रो गल्ती छैन, नाच्यो, आफै आएर गाडी घुसेर ठोकिएर मरेको हो, तिमीले गएर मारेको होइन, केही पनि हुन्न, नाच्यो नाच्यो भन्दै बस्दै गर्दा गर्दा अनि अब फोन पनि अब जेलमा बसिसकेपछि त हामीले यताबाट गर्दाखेरि नलाग्दो रहेछ। अनि उतैबाट 15 दिनमा, 1 महिनामा, 2 महिनामा गर्नु कहिले खै यसो।
साउदी अरबमा धेरै नेपाली निर्दोष हुँदाहुँदै पनि कानुनी परामर्शको अभावको कारण सजायको भागीदार बनिरहेका छन्। अर्कोतर्फ सरकारवाला संघ संस्था पनि मौन हुँदा धेरै नेपाली यस्तै पीडामा छटपटाइरहेका छन्। जेलमा रहेका नेपाली पीडितहरूको आशा छ अब सरकारले यो पीडामा मलम लगाएर सहयोग गरोस्। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। रोजगारीको सिलसिलामा साउदी पुगेका नेपाली युवाहरू जुनसुकै कारणले जेलमा परेको भए पनि उनीहरूको जीवन रक्षा गर्ने दायित्व नेपाल सरकारकै हो। त्यसमा प्रधानमन्त्री प्रचण्डको औपचारिक साउदी भ्रमण गरी साउदीका राजा शेखसँग कुरा गरी माफी दिलाउने कार्य गर्न जरुरी छ। प्रचण्डले जनताको यति अपेक्षा पूरा गर्नै पर्छ। नमस्ते।